Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु र हजुरको साथ र सपोर्टले यहाँसम्म पुगेको छु। र कमेन्ट गर्नुभएको थियो यो के भन्छ शान्तिश्रीको जवानीले पोल्यो भन्ने गीतमा फेरि पनि रियाक्सन गर्नु पऱ्यो भनेर एउटा सब्सक्राइबरले। फेरि म आइसकेको छु रियाक्सन भिडियो ल्याएर। अगाडि चाहिँ बिस्ताराले पोलेको थियो भने अहिले त्यही सिङ्गर त्यही मोडेललाई चाहिँ जवानीको तापक्रमले पोले जस्तो छ। ओके, के छ कस्तो छ होइन, अब हेर्दै जाऊँ, माया नमारिदिउँ। अब कहिले जवानीले पोल्छ भने कहिले बिस्ताराले पोल्यो। अब यो नेपालमा के के कस्तो कस्तो सङहरू आइरहेछ होइन, अब त्यो थाहा छैन। आजको रियाक्सन चाहिँ एकदम छाडा पनि हुनसक्छ, रोस्ट हो, रियाक्सन भन्दा पनि रोस्ट हो होइन। मेरो त फेरि रोस्ट हान्छु मैले त यस्तो यो लोकदोहोरी गायकहरूलाई। अब यो के भन्छ शान्तिश्री परियारले त राम्रै गाइराख्नुहुन्थ्यो पहिलाको गीतहरू। अस्ति यो जवानीले पोल्यो भाइरल भइसकेपछि नै जवानीले के भन्छ बिस्ताराले पोल्यो भाइरल भयो है, 4 मिलियन भ्युज पुगेपछि अहिले फेरि जवानीले पोल्यो भन्ने गीतमा पनि भाइरल हुनु भनेर चाहिँ निकालेको छ नि। यस्तो भोसडीवाला सङमा चाहिँ आज म खतरा रियाक्सन प्लस रोस्ट गर्न गइरहेको छु। एट फर्स्ट साथीहरू युज the earphone होइन, फ्यामिलीमा नबसेर हेर्नु होला। यो सङ पनि मन राम्रो छैन र अब रोस्ट पनि त्यस्तै जान पुग्छ। अब हामी सिधै लागौँ भिडियोतर्फ। 3 2 1 गो। आयो आहा, जवानीले पोल्यो। बिस्ताराले पोल्योमा त लभबाट सुरुवात थियो साथीहरू, यहाँ त पेटीकोट खोलेर सुरुवात गरेछ, ब्लाउज खोलेर सुरुवात गरेछ। म पनि खोल्दिनँ, अहिले खोल्दैन। त्यही पुरानो मोडल, त्यही पुरानो सिङ्गर। हे भगवान्, नेपालमा के भइरहेछ यो लोकदोहोरी गीतमा आइटम सङ? आइटम सङ त हुनु पर्यो नि यस्तो। पार्टी करेंगे तो पार्टी करेंगे भन्ने सङ थियो नि हनी सिंह दाईको, त्यो हो आइटम सङ यार एक हिसाबले है। मेरो हिपहप नेपहप हिपहप सङ हो नि त त्यो। नेपहपमा अब अस्ति भिटिन दाई don't touch भनेर चाहिँ त्यस्तै छ। Don't जज मी भन्ने गीतमा त यिनीहरूले कस्तो कस्तो भनेको थियो। अहिले यो लोकदोहोरी गर्दा के भन्नु सक्दैन। खातेहरू खाते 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 भाते मिडियाकर्मीहरू सालाहरू, यिनीहरू त भैँसी बलात्कारको न्युजहरू मात्र देखाउँछन्। फुक्यो मेरो चोलीको तुना, चोलीको तुना फुक्यो तर पेटीकोट खुल्यो। हे भगवान्, खुल्यो त्यसको चोलीको तुना, खुल्यो खुल्यो, अनि त्यसपछि खुल्यो यसको पेटीकोट। एकतिसले भन्छ कि एक्किसले लागेछ छुन, जवानी चढ्यो भन्नु खोज्या है। योमा माछो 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 भने केटा हो, बुझ तिमीहरू होइन। ल बिस्ताराले अस्ति पोल्यो, मैले मानिदियो। अब जवानीले कसलाई पोल्छ यार? जवानी कटाएर म पनि आएको, यो जवानी चढे बेला डन्डीफोर चाहिँ आएको हो फेसमा होइन, दानाहरू पिम्पलहरू के केहरू आएको हो जवानीले छोया बेला। यहाँ त जवानीले पोल्यो पोल्यो है, जवानी चढ्यो जवानी पोल्यो, के हो भन्छन् भोसडीले। जवानीले पोल्यो आछो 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 माछो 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 भ्यागुतो खेल्थे। जवानीले पोल्यो आछो आछो। अस्ति त्यो सङ थियो नि बद्री विष्टको, अनि प्लस एउटा कसको थियो यार, मैले रियाक्सन गरेको कुन सङ थियो नि, त्यो सङमा यो त्यो बद्री विष्टलाई यहाँ हाल्नु पर्थ्यो कि यो सङमा।
अनि सुहाउँथ्यो है।
बस्छु ऐनामा हेरी।
अब ऐनामा हेरेर को दुईजना बस्छ, म एक्लै बस्छु, कस्तो छ कपाल छ के छ भनेर चाहिँ म हेर्छु, थोबडा कस्तो हो, कानमा कतिवटा पिम्पल आयो, कानमा के छ, कानमा कस्तो भएको छ भनेर म पनि हेर्छु यार। अब यहाँ के सुनमले के भन्छ,
एक्लै बस्छु ऐनामा हेरी, के के सोच्छु लाज लाग्छ फेरि।
ऐनामा त थोबडा हेर्छु, मलाई त कहिल्यै लाज लाग्दैन, आफ्नै थोबडा देखेर घिन लाग्छ होइन, तर लाज लाग्दैन। तर कान्छीले त आफ्नो फिगर यो बम डिकी टिकी बम बम हेरे जस्तो छ, अनि पछि त्यही त अनि लाज लागिहाल्छ, अनि नेगेटिभ थट आउँछ होला विचारमा, अनि अर्को केटाहरूसँग हग हालेर अँगालो बेरेर के के बेरेर उहाँ के के गर्ला सोध्छ होला, अनि लाज नभए लाज नलागेर के लाग्छ अनि यत्रो लाग्छ के भोसडी के।
माछो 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 जवानीले पोल्यो आछो आछो आछो, जवानीले पोल्यो आछो आछो।
यो कस्तो जवानी हो, मलाई पनि फिल गर्ने मन छ कि यो कस्तो पोल्दो रहेछ, हामीलाई पनि पोलेर देखाउन त भन्ने हो नि त है।
जवानीले पोल्यो आछो आछो आछो, जवानीले पोल्यो आछो आछो।
आछो आछो पनि त्यहीबाट छ कि तलैबाट, आछो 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 बेगुत्तो माछो माछो माछो, आछो आछोमा चाहियो माछो माछो, टिस टिस टिकिन टिस।
अनेक थरी सम्झिछु हिजो, अनेक थरी सम्झिछु हिजो, पसिनाले सबै जिउ भिजो।
अनेक थरी सम्झिने बित्तिकै पसिनाले जिउ कसरी भिज्छ मा कसम। कुनै कुनै दिन म जिममा वर्कआउट हान्दा त मा कसम भने नि मेरो शरीर भिज्दैन भने कहिलेकाहीँ यार। जुन दिन पानी पर्छ त्यो दिन मेरै शरीर भिज्दैन, त्यत्रो वर्कआउट हान्छु 2 घन्टा 2.5 घन्टा मेरो शरीर भिज्दैन, यसको सोच्दा सोच्दै पसिनाले यत्रो भिज्छ। हुने कुरा राख्न गीतमा, हुने कुरा राख्नु गीतमा। हाम्रो यत्रो ट्रेनिङ गर्दा गर्दा गेडा जस्तो पसिना आउँदैन, भट्टोको गेडा है फेरि।
माछो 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 जवानीले पोल्यो आछो आछो आछो, जवानीले पोल्यो आछो आछो, जवानीले पोल्यो आछो आछो आछो, जवानीले पोल्यो आछो आछो।
अब राइफल बन्दुक ल्याएर आयो केटाहरूले। आछो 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 आछो। हेर्न चाहिँ मस्त छ कि म्युजिक।
शीतको थोपा पातैमा टल्को, शीतको थोपा पातैमा टल्को,
शीत त थोर थोरै आउँथ्यो जस्तो लाग्थ्यो, यहाँ त साला कसले माथिबाट मुते जस्तो छ त, यत्रो आउँछ शीतको थोपा। भगवान्, हे मेरी भगवान्।
यता जोबान हातैमा छल्को,
जोवन पनि हातमा छल्किँदो रहेछ, जवान त जवानीमा छल्किने, हाम्रो हातमा त खै केही छल्किँदैन, पानी छल्किएपछि मुखमा छल्किन्छ।
माछो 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 जवानीले पोल्यो
अरू के होइन, यसलाई माछो चाहियो हो कि माछो, केटा हो कमेन्ट गरेर गइहाल त माछो दिन। शान्तिश्री परियारलाई माछै चाहिए जस्तो छ।
आछो आछो आछो, जवानीले पोल्यो आछो आछो, जवानीले पोल्यो आछो आछो आछो, जवानीले पोल्यो आछो आछो।
अब मोडेललाई त भन्नु पर्दैन। यसको जवानीको रस त्रस फ्रस जो पोलिरहेछ, म यस्तो कुल बनाइदिन्थेँ मेरो फेला पर्दै भए, एकदम कुल साँच्ची भने। नोरा फतेहीको स्टेप यिनीहरूले नै सिक्यो ल, बधाई छ।
यो पैसालाई देखेर आमै, यो पैसालाई देखेर आमै, हल्ली खल्ली छ अरे गाममै।
यो चाहिँ पैसालाई देखेर खाम आम्मै गाउँमा पुरै हल्ली चल्ली छ अरे नि त। अब यस्तो यो पैसालाई त देखेर त हल्ली चल्ली होइन, तर यो गीत हुन त पैसाले देखेर पनि हुनसक्छ, किनभने अब अगाडि बिस्ताराले पोलेको थियो, सबले देखेको थियो। अब जवानीले पोल्यो झन् केटाहरूको त राल चुहिसक्यो होला, अब यो क्या जो यो केटा क्यारेक्टरहरू छ नि तिनीहरूलाई यो गीत सुट गर्न यस्तो टाइम लाग्यो होला साला। अब केटा बोका नै त हो, इमोसनमा आउँछ होला केटाहरू होइन, सहनशीलता हुँदैन, अब त्यही त हो।
माछो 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 जवानीले पोल्यो आचो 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 जवानीले पोल्यो आचो आचो जवानीले पोल्यो आचो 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 जवानीले पोल्यो आचो आचो।
के नाचो लाग्यो केटा हो। भमराले ए छोएर फुल फुले। अब हेर्न के भमरा, भमरा भनेको मान्छे, फुल भनेको चेस्ट, छोएर भन्दा पनि दबाएर फुल फुले। भोसडीवाला कन्सेप्ट हेर न यसको के सोच्ने, मैले त्यही सोचेँ। अब तपाईँहरूले के सोच्नु भयो त्यो तपाईँहरूमा डिपेन्ड पर्छ, ममा डिपेन्ड पर्दैन है साथीहरू। हेरो मोज गरो मजे मजे, इसकी माँ की मजे मजे। अगाडि यहाँ छोएर फुल बनायो यहाँ होइन, अनि अब तिङ्ग्रामा छोएर फुल बनायो, ठिक छ।
मन भयो चुलबुले ओइ माछो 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 जवानीले पोल्यो आचो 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 जवानीले पोल्यो आचो आचो जवानीले पोल्यो आचो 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 जवानीले पोल्यो आचो आचो।
भनेको के हो? अहिले पो पोल्यो जस्तो लाग्छ। खतम। 5:41 को गीत रहेछ है। सिङ्गर शान्तिश्री परियार। फुक्यो मेरो खोले मैले जर्सीको चैन, त्यतिकैमा कान्छी आऊ मलाई छुन, तिम्रो त्यो तातो तातो जवानीलाई मैले कहिले हो चिसो पाउने बनाउन। वाह, मेरो गीत पनि खतरा मिल्यो यार, फ्री स्टाइल गीत मिल्यो केटा हो। अब मैले पनि गीत गाउँछु। टोला अन्त म्या जिम गएर बनाएको सोलेकै डोले हो, यस्तो यो हिलाएर बनायो होला होइन नि त, भमराले चुमेर बनायो होला होइन। खोले मैले जर्सीको चैन, कहिले सकुला कान्छी तिम्रो त्यो छुन, भमरा होइन यो हातले स्पर्श गर्ने मन हो नि, त्यही भएर हो खुलेको तिम्रो त्यो धोती, जवानीले पोल्यो ओ पोल्यो आछु छु छु ओ माछो माछो माछो। खतम, सकियो नि त है। अब के भन्ने साथी, यो सङलाई मैले के भन्ने, पोजिटिभ तरिकाले जाने भन्दा त छैनै छैन, नेगेटिभ थटमा के छ भने है मेरो चाहिँ यो न्यू नेपाली सङ जवानीले पोल्यो बाई शान्तिश्री परियार अनि सञ्चिता बोलाखे नेपाली आइटम सङ भन्यो। अब अगाडिको पनि आइटम सङ थियो, त्योमा 4 मिलियन भ्युज कट्यो, अनि योमा पनि अब 200 कति पोइन्ट के सब्सक्राइब छ नै के भन्छन् भ्युज छ, उमा मिलियन कट्यो, योमा 200 कति के उ छ। शान्तिश्री परियार तपाईँको पहिलाको गीत सुन्थेँ है, सुनेको थिएँ, अघि सुनेको थिएँ मैले रिसर्च गरेर, त्यो गीतहरू के राम्रो थियो। तपाईँले भाइरल हुनु खोज्नुभयो कि यो हल्लाएर धेकाएर भाइरल गर, आफू पनि भाइरल हुनु खोज्नुभयो कि तपाईँ पपुलर हुन खोज्नुभयो? तपाईँलाई पपुलर हुने मन छ भने यो छाडा गीत आइटम सङ गाएर पपुलर नहुनु। अब तपाईँले जो यो गर्नु, तपाईँ एक दिन भाइरल हो, भ्युज कमाउनु भयो, तर तपाईँले मान्छेको जुन तपाईँप्रतिको सोचाइ थियो, तपाईँप्रतिको माया थियो होइन, सम्मान थियो, त गइसक्यो तपाईँको। अनि आउलान् कमेन्टमा भुक्ने केहीहरू, अरू भिडियोहरू लुकी लुकी हेर्छौ, यो नेपाली सङमा यत्तिको देखाउनु साला त तिमीहरू होइन, जो त्यस्तो नेगेटिभ कमेन्ट गर्न आउँछ मेरोमा होइन, मैले त भिडियो पुरै नेगेटिभ बनाएको छु होइन, मैले रोस्ट हाने हो, अनि कोही यस्तो मलाई गाली गर्न आउँछ भने त्यो भिडियो आफ्नो फ्यामिलीसँग बस, हेर अनि आइज अनि कमेन्ट गर, अनि तँलाई रेस्पेक्ट गर्छु होइन। यो यस्तो यो छाडा गीत हो, यो छाडा गीत हो, फ्यामिलीमा बसेर हेर्न सक्ने गीत होइन नि त। नेपाली लोकदोहोरी गीतको लयमा गाउँछ भने चाहिँ लोकदोहोरी जस्तो गीत बन्छ। आइटम सङ भनेपछि त्यो तरिकाको त्यसको लय भाका बेग्लै हुन्छ, त्यसको म्युजिक होइन, ब्याकग्राउन्ड म्युजिक हरेक कुराहरू बेग्लै हुन्छ। It's a not item song. यो एउटा केवल भ्युज कमाउनलाई गाएको हो यो शान्तिश्री परियारले। त्यसैले घृणा होइन, माया कमाउनुहोस्, भाइरल होइन पपुलर हुनु भन्दै होइन तपाईँलाई यो भन्न चाहन्छु। मेरोमा लगाऊ, जे जे लगाउँछु, कपिराइट स्ट्राइक हान्छौ, के के हान्छौ हान, मलाई बाल पनि छैन। मेरो कन्सा भोरे 2K subscribe पनि पुगेको छैन होइन। त्यही हो, यति भन्दै बिदा माग्न चाहन्छु। यस्तै फेरि पनि साथीहरू रोस्ट भिडियो, रोस्ट रियाक्सन हेर्न चाहनुहुन्छ भने तपाईँलाई कुन कुन गीतमा उचित लाग्छ त्यो गीतको लिङ्क कमेन्टमा पिन सेन्ड गरिदिनु होला, कमेन्ट गरिदिनु होला त्यो लिङ्कलाई होइन भन्दै बिदा माग्न चाहन्छु। ओके, अब अलि हडबडाउँछु आजभोलि, बोल्ने बानीको विकास छैन, त्यति बनाउँदैन, अलि म कन्फ्युज पनि हुन्छु भन्दै बिदा माग्न चाहन्छु। माया छ सबैलाई, जसले मलाई घृणा गर्छ त्यसलाई नि माया छ, अब जसले मलाई माया गर्छ त्यसलाई त सम्मान पनि छ भन्दै बिदा माग्न चाहन्छु। हस्त धन्यवाद। अब भेट्नेछु अर्को रियाक्सन भिडियोमा अर्को शनिबार। Bye bye, love guys.